यस्तो मिलेन हौ, कसरी हो मिलेन क्या।
मरेगी आज।
मेरो नयाँ टिकटक आइडी पनि खुलेको छ, त्यो चाहिँ म हजुरहरूलाई राखिदिन्छु।
के गरेको आबी? अनि यहाँ पकाएको पुच्छर सर समात्यो भने फर्केर टोक्छ। यहाँ तिमी च्याप्प समात्यो भने
ना नरिवल निस्के जस्तो।
जेमी, जेमी, जेमी कानी हो।
यस्तो मिलेन हौ, कसरी हो मिलेन क्या। जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Manisha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। म पनि सन्चै अनि आरामै छु। सो साथीहरू, अनि आफ्टर धेरै समयपछि, I don't know मैले यो भिडियो अब कहिले इन गरेर हाल्छु, अनि त्यही भएर मैले चाहिँ यस्तो भनेको छु। अनि डेली डेली भ्लग गराउनुलाई कन्टेन्ट छैन, सो त्यही पनि छिटै हालेछु भने it's okay, तर ढिलो हालेछु भने चाहिँ आफ्टर धेरै समयपछि। अनि गाइस, हाम्रो घर चाहिँ अब यत्तिको कम्प्लिट भएको छ बल्ल। अनि सधैँ पनि के देखाउनु र, त्यही भएर म चाहिँ यस्तै गरेको छु। अनि साथीहरू, आज चाहिँ म नुहाउने क्रम भनेको नुहाउँदिनँ, तर ए नुहाउने क्रम के बोल्या के बोल्या, हिजो भर्खर नुहाएको। सो त्यही हो साथीहरू, अनि म चाहिँ आज भिडियो स्टार्ट गर्दैछु। सो अनि यहाँ पज पनि हुन्छ क्या, पजवाला। ए मैले हिजै भनेँ क्या है, मैले भिडियो बल्ल आज स्टार्ट गरेको छु, तर तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले यो चाहिँ इन्ट्रोडक्सनवाला भिडियो बल्ल आज स्टार्ट गरेको छु, तर भिडियो चाहिँ अलिकता हिजो पनि खिचेको छु। ल मैले अहिले चाहिँ यत्तिको कम्प्लिट भएको छ। अब लगभग पिल्लरहरू सबै दाउरा निकालिसक्नु भएको छ। लास्टमा हालेको चाहिँ यो दुइटा हो, सो त्यही भएर त्यो मात्रै छ अब बाँकी। यो चाहिँ ढोका अरे। अनि अब घर कम्प्लिट भइसके पछाडि चाहिँ म अवश्य होम टुर त गराउने नै छु। घर कम्प्लिट भइसके पछाडि चाहिँ अवश्य म होम टुर त गराउने छु। अनि आज चाहिँ म 8 बज्न लाग्दा घाम झुल्केर हेर्नु त, 8 बज्न लाग्दा उठेको छु। ए काम हुँदैन केही नि, थकाइ लाउँछ यार, दिनभरि चल्यो, बानी छैन नि त। बल्ल बुटुस गर्न लाग्छु। सो त्यही हो साथीहरू, भिडियोमा के के हुन्छ म हजुरहरूलाई देखाउने छु। सो अन्तिमसम्म जोडिरहनु होला र मेरो नयाँ टिकटक आइडी पनि खुलेको छ, त्यो चाहिँ म हजुरहरूलाई राखिदिने छु। So stay tune.
मलाई त बाख्राको मासु पचेन।
आउनुभयो कति छिटो, उहाँहरू कति छिटो आउनु। हाम्रो गाउँ देख्न सक्नुहुन्छ साथीहरू, यस्तो दामी देखिन्छ माथिसम्म हेर्नु न। पातिबाहरूको घर देखेछ यहाँबाट चट्ट, त्यहाँ हेर्नु त हजुरको बुढीले के के गरेछ जम्मै हेर्न मिल्नेछ यहाँ। यस्तो मजाको देखेछ नि यहाँको डाँडा हेर्नु क्या मजाको हुन्छ। त्यो जुमिङ पावर राम्रो रहेछ यसको।
बोइ कति ठुलो रहेछ। ल आज बाख्रा काट्ने। तँ मरेगी आज।
नयाँ घरभित्र काटो।
टट्का काट्ने।
तपाईँले यत्रो गिलास देख्नु भएन त्यहाँ?
भन्ने नि त्यसै खोजेर बस्छु।
गाइस, बाख्रा काटेछन्।
किन?
नयाँ मोबाइलबाट सानो मान्छे।
ड्याडीहरूले त्यहाँ बाख्रा काटिछिन न।
गर्न।
यहाँ दिने, ल, ल, दिने, ल। दिने। पप्पी देऊ ल, गरिदेऊ ल बोइलाई।
ल, ल।
भएन। दा गरिदेऊ, उहाँ गरिदेऊ छिटो। ए, ना।
ए को। साथीहरू, म चाहिँ यहाँ हाम्रो घरमा चाहिँ काम चलिरहेको छ, त्यहाँ बाख्रा पनि काट्नु भयो, प्लस त्यहाँ आँगन उ भएछ। अनि मलाई चाहिँ कस्तो एउटा गानामा टिकटक बनाउनु मन लाग्थ्यो। हजुरले यो ताटनको रुमाल देखेपछि थाहा पाउनुभयो होला। अनि त्यसपछि टिकटक आइडी नि बिग्रेछ हौ, के भयो, पासपोर्ट आइडी हान्दा पनि हुँदैन हौ, पासपोर्ट आइडी हान्दा पनि के भएको यो? नजरै लाग्यो, कहिले युट्युब च्यानल बिग्रिन्छ, कहिले टिकटक बिग्रिन्छ। मलाई त यसको फिचर्स त मैले बल्ल जाने, पज गर्न नि मिल्दो रहेछ। रोक्नु है, म देखाउँछु पज गरेर। ए, यही भिडियोमा जोडेर पज गर्न नि मिल्दो रहेछ। ए सो त्यही हो साथीहरू, अनि म चाहिँ
टिकटक बनाउन आएको थिएँ अनि नानुलाई पनि देख्न मन लाग्यो, धेरै भएको थियो नि त यतातिर नआएको। सो अनि मैले चाहिँ टिकटक बनाउँछु। अनि मैले चाहिँ अहिले नयाँ टिकटक खोलेको छु, नयाँ भन्नाले पहिला नै खोलेको थिएँ, किनकि यो च्यानल पहिला नै बिग्रेको थियो, फेरि बन्यो, आशा त छ बन्छ कि भनेर। अब युट्युब तल पुसाइ हुनुहुन्छ क्या। अनि युट्युब जस्तै अब युट्युबलाई जस्तै टर्मिनेन्ट हानेको त होइन, मैले पासवर्ड आइडी हाल्दा नि हुँदैन, के भयो के त्यत्रो फलोवर। सो त्यही भएर मैले नयाँ मेरो टिकटक आइडी यहाँ राखिदिन्छु। सो त्यही हो साथीहरू, मलाई फलो गर्नु होला सबैजनाले मेरो नयाँ टिकटक आइडीमा। अब त्यही हो। अनि म चाहिँ अब घर जान लागेको, हामी त बाख्रा काट्दैछ, बाख्रा बनाउनु छ, अनि त्यसपछि खानु छ, पकाउन छ।
होइन क्या, यसो छुनु न।
के गरेको आबे?
नयाँ आइफोन चाहिदिएको क्या।
ए
मैले सेतो टनक पनि थिएन।
होइन, त्यस्तो नभन न हौ। ए मेरो त कपडा तल छ न, म त उता गएको के सिरसाक घर टिकटक बनाउन। हेर्ने हो, यस्तो बनाएको छु यस्तो।
कपडा एक ठाउँ राख्यो हुन्छ के?
के रे?
कपडा एक ठाउँ राख्ने के
राख्ने कि ल्याउने?
ल्याउने।
मम्मीले के भन्न लानु पर्ने अब भिडियो जातमाले अब गाक्केमा छ न भन्नु।
होइन कि कपडा एक ठाउँ पोको पार।
ल ल म अब लिएर आउँछु कि, म त्यहाँ टिकटक बनाउन गएको थिएँ।
उता लय हुन्छ गोटीतिर।
हेर्नु होइन, यस्तो झ्याप झ्याप भएको बत्ती नदेखे बालिदिन्छ है, हाम्रो भेनाले देख्नुहुन्न कि।
डिस्टर्ब हुन्छ झन् बत्तीले।
भिडियो बनाउँदै होला मान्छेले अनि।
होइन, बत्ती बालिदिएको। कहाँ बनाउने भिडियो? के गिदी तिमी पनि खाएको?
अहिलेको मोनिटाइज भयो कि नै?
अँ उहिले अझै हेलो गाइस गर।
हेलो गाइज।
जम्के कटाकट हुँदैछ, आगो फुक्न जानु पर्यो। अनि बाबाले फेरि प्याज काटिदिनु, बाबाले प्याज काटिदिनु भयो। सो साथीहरू, मैले चाहिँ अनि एउटा कुरा भन्नु पर्यो हजुरहरूलाई, फेरि अन्यथा सोच्नुहुन्छ नि त आफन्त यताउताहरूले। खासमा यो बाख्रा चाहिँ हामीले किनेको होइन, यो चाहिँ किनेको भन्नाले उहाँ जो जसले काट्नु भएको छ उहाँहरूले किन्नु भएको, हाम्रो घरबाट दिएको होइन। किनकि अहिले हामी चाहिँ मासु अरू दिइराखेको थियौँ, अनि बाख्रा चाहिँ अहिले नकाटेको, हाम्रो बाख्रा छैन घरमा, यो चाहिँ किनेको उहाँहरूले मासुहरू आफै आफैको घर लान भनेर, त्यही भएर अनि हाम्रो घरमा ल्याएर काट्नु भएको तलको हो। अनि यहाँ काम गर्नेहरूले अब खोजेर आफैहरूले किनेर काट्नु भएको, फेरि हामीले दिएको चाहिँ होइन। जस्ट अब उहाँहरूको चाहिँ भुटुवा चाहिँ पकाएर यताउता तरकारी बनाएर उहाँहरूलाई दिने अरे, त अनि मासु चाहिँ आफूहरूले किन्ने अरे। सो त्यही भएर हाम्रो घरमा गर्नुभएको है। फेरि ए बाख्रा दिएको रहेछ यताउता भन्नु होला। अब फेरि मेरो बाबाले के भन्नुभयो भने, ससुरबाले फेरि यो चाहिँ हामीले दिएको भनेर नभन नि नानी, पहिले क्लियर गर, भरे फेरि हाम्रो आफन्तहरूले पनि हामीलाई भनेन भन्ने हुन्छ भनेर चाहिँ मैले यो भनेको, नत्र भन्नुपर्ने त्यति आवश्यकता थिएन, तैपनि बुझाउनु त पऱ्यो नि अब। सो त्यही हो है साथीहरू, फेरि अन्यथा नसोध्नु होला। साथीहरूलाई त के भयो र, उहाँहरूले त केही नै भन्नुहुन्न, बट आफन्त कसैले हेर्दा हामीलाई भनेन दिएन बोलाएन भन्ने हुन्छ। सो त्यही भएर त्यस्तो केही पनि होइन, हामीले चाहिँ मासु अस्ति भर्खर दिएको। सो मासु चाहिँ डेली दिने चलन छैन, हप्तामा एकचोटि र कि त भारी काम हुँदाखेरि दिने चलन छ कि ढलाइमा अनि यताउता हुँदा।
तेल दियो अनि आफैहरू चाहिँ
सो त्यही भएर कता पकाउँछन् बाहिर कि यहीँ?
यही गाउँको बाहिर पकाउनु।
अनि सो त्यही हो। अनि म चाहिँ यहाँ आगो फुकिदिएर राखेको छु, भात र दाल बाँकी भएको छ, अब तरकारी पकाउनु छ, त्यही मासु कुरेर बसेको, त्यही भएर। अनि त्यही हो, बाबाले त्यही भन्न पठाउनु भएको थियो। भयो के भयो? भुटुवा, ए भुटुवा कुकमेन।
भागडी उसलाई बोलाउन।
यहाँ म चाहिँ बुढोसँग बोल्दैछु फोनमा, हेलो भनिदिनु बुढो।
उसलाई बोलाउन।
यहाँ भुटुवा देखेछ, अनि यहाँ पकाएको मुन्या मुन्या कस्तो राम्रो छ कि मुन्या मुन्या। होइन गाई, यस्तो बिरालोलाई यस्तोमा समातिदियो भने नचलेर बस्छ कि, यो भनेको यसको विकनेस हो गरे कि। बिरालोलाई यस्तोमा समातिदियो भने झ्याप्पै चल्दैन कि, यिनीहरूको विकनेस हो गरे कि यो भनेको। यहाँ के न यो यस्तोमा यसो गरिदियो भने चल्दै चल्दैन कि, यिनीहरूको विकनेस हो गरे कि यो भनेको कमजोरी के।
पुच्छर सर समात्यो भने फर्केर टोक्छ। यहाँ तिमी च्याप्प समात्यो भने हल्दैन। कुचु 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 स्यायो मान्छे, कोही कस्तो माया लाग्दो हो के। उता जा, टोक्नु, उता जा, टोकिस् त। कस्तो राम्रो छ क्या दिदीहरूको बिरालो। सो साथीहरू, आज चाहिँ नेक्स्ट डे भइसकेको छ। अनि त्यसपछि म चाहिँ चिटिक्क परेर कहाँ गएको भन्नु होला। म चाहिँ चिटिक्क परेर हाम्रो गाउँको मिटिङ थियो, सो त्यहाँ गएको थिएँ। हाम्रो चाहिँ अब फेरि पछि पछि यहाँ गाउँमा बाटोघाटो बनाउनु हुनेछ, सो त्यही भएर मिटिङमा गएर आएँ। अनि अब चाहिँ यहाँ फेरि खानु, मैले खाना बनाएर गएको है, अब फेरि खाना दिने बेला भएको छ, सो त्यही भएर आएँ। कता कता खालि कपडा धुन हिँड्नुहुन्छ हौ आएर मम्मी त। अनि म चाहिँ घर आइसकेँ। सो ढोका। हाम्रो बाबाले गर्नुभएको छ। सो साथीहरू, खाना खाएर घाममा डह्रो घाम ताप्दै बसेको। अनि यहाँ सबै काम गर्ने आइसक्नु भएको छ। अनि हाम्रो काम चाहिँ यस्तो भएको छ है। पछाडि यहाँ फेरि अब ढलाइ गर्ने एकचोटि फेरि यहाँ टेन्ट उसमा भूकम्प रहित बनाउनु पर्छ अरे। सो अनि म चाहिँ खानासाना खाएर एकछिन घाममा उसको फेरि काम सुरु हुन्छ अहिले चाहिँ। त्यस्तो नराम्रो भएको छ, यस्तो नराम्रो भएको छ, देख्न सक्नुहुन्छ। यस्तो मिठो घाम लाग्यो अरे आम्बो, मौसम क्या छ्याक्क छ। त्यहाँ चाहिँ भर्खर ट्र्याक्टर गएछ सामान छोडेर। हाम्रो आज झ्यालहरू लिएर आएको। अनि आज स्कुलमा चाहिँ त्यहाँ ठ्याक्क छुट्टी भयो। अनि आमाहरूले त्यहाँ खाना खाना दिन गएको, जम्मै स्कुलमा छन्। बच्चा बच्ची हुनेहरू स्कुलमा, बच्चा बच्ची नहुनेहरू घाम ताप्दै बस्दै। ल, म चाहिँ अब खानासाना बनाउँछु। सो साथीहरू, हामीहरू चाहिँ अब मान्छेहरू सबै जानुभयो साँझको बखतमा। मलाई देखेछ कि देखेको छैन होला, नदेखे पनि एडजस्ट गर्नु ल। अनि सबै मान्छेहरू जानुभयो कामबाट, अनि घर यत्तिको भएको छ। अनि भोलि देखाउने छु। अनि आजको काम चाहिँ सक्यो। अनि हामी चाहिँ आज अब सबै जानुभयो कि र अब अहिले आउनुहुन्न खाना खान, उज्यालै पनि छ। सो त्यही भएर हामीले चाहिँ अब बिहानमा र दिउँसोमा नास्ता दिनुपर्ने हुन्छ। त्यो घरको मकैलाई छोडाउन लागेको बस्दाखेरि बाबा म भएर, ए बाबा चाहिँ यहाँ चियापानी गर्दै हुनुहुन्छ बाबाले। अँधेरो आयो के फ्लास नबाल्दा त। लु, केमा हाल्ने त बाबा छोडाएर? हँ?
यही छोडाउँ कि?
त्यही, खोइ यता, यता फर्किनु त। यहाँ दुईटाले गर्ने हामीले। भगवान्ले रक्षा गरून् राम।
ल्याइदियो मुला।
हँ? ल, यता। हामी अब यो चाहिँ छोडाउने, यस्तो मजाको हुन्छ। तरकारी। बाबाको तरकारी। हामीले चाहिँ अब यो छोडाउँछौँ। अनि यो चाहिँ न्यानो हुनलाई कान पनि छेक्छ यसरी रुमालले, सो अनि टाउकोमा चिसो हुन्न, त्यही भएर बानेको। अनि हामी चाहिँ छोडाइ छोडाइ गरेर भ्याएपछि भेटौँ ल। सो साथीहरू, आज चाहिँ नेक्स्ट डे भइसकेको छ। अनि यो भिडियो चाहिँ मैले 2-3 दिनको जोडेर हाल्दैछु। अनि त्यसपछि चाहिँ हामीले मकै सकै छोडाएपछि सो अनि मम्मी चाहिँ त्यहाँ बोलिराख्नु भएको थियो, त्यही भएर मैले चाहिँ एकछिन स्टप गरेँ। अम्बो, कस्तो राम्रो देखेको भने, राम्रो त देखिनँ, तर जम्मै डाग पनि देखिने। अनि त्यही हो साथीहरू, अनि म चाहिँ हिजो मकै सकै छोडाएर अनि एकदम थकाइ लागेको थियो, त्यही भएर अनि हामीहरूलाई पनि खानासाना खान दियो, छिटो छिटो सुतेछु, थाहै पाएन। अनि आज चाहिँ नेक्स्ट डे भएर पनि मैले नास्ता सास्ता मकै सकै भुटेर नि यहाँ खाना बनाइसकेको छु। मैले मकै देखाउँछु चाहिँ हिजो छोडाएको मकै हो, अरू चाहिँ त्यहाँ बाहिर खाँदै हुनुहुन्छ। अनि यो चाहिँ मलाई राखेको, यत्रो त खाइसक्दैन, तैपनि यो राखेको अब गोजीमा हाल्दै खाँदै हिँड्न सही मजा हुन्छ क्या। यस्तो मिठो हुन्छ हौ घरको मकै फेरि। त्यही हो साथीहरू, अनि आज चाहिँ नेक्स्ट डे भइसकेको छ, खानासाना पकाइसकेको छु। अनि अहिले एकछिन टाइम भयो भने चाहिँ इँटा बोक्न जानेछु। छिटो पकायो भने चाहिँ त्यहाँ छिटो गरेको छु, छिटो भ्यायो भने इँटा बोक्न जानु। इँटा बोक्ने मान्छेहरू भेटेको छैन, इँटा बोक्ने मान्छेहरू कम भएछ, अनि दिउँसो आउनुहुन्छ। सो त्यही भएर अहिले फेरि पुगेको छैन त्यहाँ इँटा गारो उठाउनलाई। अनि यहाँ मेरो हेर्नु पिम्पल कति आउँछ हौ, यो पिम्पलले त साथै नछोड्ने भयो है। आज चाहिँ ढोका राख्ने रे।
पुरै
बाक्लो अलिकति मजा छ नि होइन?
त्यही त हो, छाना इलाङ धेरै सेप छाना नि चाहिँ गङ्गाजी बालुवा।
यो चाहिँ ढोका हाल्ने पूजा गर्नु भनेर। बस। हजुरलाई। कालीबुढीमा। यता हाम्रो गाउँ। क्या मिलेमा मेरो कालीबुढी माउ, यता हाम्रो गाउँ। क्या राम्रो देखिएछ यो ढोका।
घन्टी
होइन, नरिवल नि के जस्तो। नरिवल त सुकिचै बा। के हो यहाँ रिफ्लेक्सन आयो क्या हो घामको है। गानी गरे। त्यस्तो भन्ने हारबाउलाई।
फेरि बालुवामा जाता बुढाबाजी। हर्कुङ हिजो रहेछ र? हर्कुङ।
ए, के के भनेको के के सोझा सादा मान्छेलाई। यो चाहिँ झ्याल हालेको है आज, ढोका र झ्याल। साथीहरू, फाइनल्ली आज हाम्रो ढोका र झ्याल हाल्नुभयो। अनि त्यसपछि मैले एउटा कुरा भन्न चाहेँ हजुरहरूलाई, कतिपय मान्छेहरूले नोटिस गर्नुभयो, गर्नु भएन, फेरि कमेन्टमा पनि हुन्छ नि त। अब जस्तै ढोका झ्याल हाल्दाखेरि हामीले पूजापाठ गरेको छैनौँ नि त। सो कतिपय मान्छेहरूले मेरो अलि अगाडिको भिडियोहरू हेर्नु भएको छ भने थाहा छ, किनकि हामी चाहिँ अस्ति नै हाम्रो यो घर भत्काउँदा भत्काउँदा मान्छे बित्नु भएको थियो। अनि त्यसपछि हामी उम्कियो। उम्केपछि चाहिँ हाम्रो के छ भने, 45 दिनसम्म चाहिँ हामीले पूजा नगर्ने, 49 हो कि 45, कस्तो 45 भन्न आयो क्या, 49 दिनसम्म चाहिँ हाम्रो पूजा नगर्ने चलन छ, किनकि हामीले चाहिँ त्यति बेलासम्म मजाले बार्ने, पूजापाठ केही नगर्ने चलन छ। सो त्यही भएर हामीले चाहिँ यहाँ पूजा पनि नगरेको, जस्ट ध्वजा र त्यो उहरू मात्रै गरेको। सो त्यही हो। अनि नरिवल मात्रै फुटाले पनि हुन्छ अरे सुनेअनुसार है। अनि त्यही भएर हामी चाहिँ त्यस्तै गऱ्यौँ। अब कतिपयले नोटिस गर्नुभयो, गर्नु भएन, मैले चाहिँ भनिदिएँ पहिले, किनकि पछि गएर यस्तो नगरेको भनेर कमेन्टमा देख्न पर्छ भनेर। सो त्यही हो। अनि आज फाइनली हाम्रो ढोका हाल्नुभयो। अनि गाह्रो चाहिँ मजाले जाँदो रहेछ, छिटै जाँदो रहेछ गाह्रो। अनि त्यही हो, ढलाइ र भुइँ ढलाइ र माथि ढलाइलाई रहेछ अरे कि धेरै टाइम लाग्ने। सो let's see के के हुन्छ, त्यो त म हजुरहरूलाई देखाउने छु। अनि आज 3 दिनमा भ्लग इन्ड गर्दैछु। कसले अन्तिमसम्म भिडियो हेर्नुभयो सबैजनाले कमेन्ट गर्नुहोला र आगामी दिनहरूमा पनि मलाई यसरी नै माया अनि सपोर्ट गर्दै जानुहोला भन्दै, thanks for watching this video, all of you guys, love you all, bye bye.